हाम्रो देशको राजनीतिक, सामाजिक तथा आर्थिक रूपान्तरणमा शहीदहरूको योगदान अमूल्य छ। लोकतान्त्रिक अधिकार प्राप्त गर्ने यात्रामा हामीले धेरै कठिन मोडहरू पार गरेका छौँ। निरङ्कुश शासन व्यवस्थाको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासम्म आइपुग्दा धेरै वीर शहीदहरूले आफ्नो बलिदान दिनुभएको छ। उहाँहरूको सपनालाई पूर्णता दिनु हामी सबैको कर्तव्य हो। तसर्थ शहीदहरूले देखाएको बाटोमा अगाडि बढ्दै सुशासन, समृद्धि र स्थायित्वको मार्गलाई सुदृढ गर्दै जानु हामी सबैको परम कर्तव्य हो। आदरणीय उपस्थित महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले यो सभाको गरिमा बढाएको छ। म प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूका प्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।